ल आज पनि हामी चाहिँ कान्छी दिजु र सानो दिजु चाहिँ यो मासु एकदम पल्किन, एकदम मिठो टेस्टी टेस्टी रसिलो रहेछ। तर आज म तुन्द्रोङ तान्द्रोङ झन्द्राङ मन्द्राङ सुप बनाउँछु ल। मैले कान्छीलाई मुसुरी दाल खाने भनेको नाइ भन्यो, मलाई पनि खानु मन छैन। अनि गुन्द्रुक खाने त नभए पटपट भुट्छु भन्दा त्यो पनि होइन अरे, अनि नाइ भन्यो। त्यही भएर चाहिँ म यसलाई चाहिँ तुन्द्रोङ तान्द्राङ झन्द्राङ मन्द्राङ झोल बनाउँछु ल। यो चाहिँ करङ ल, यो चाहिँ यही मासुको हो, यो चाहिँ करङ हो। यो चाहिँ धेरै धेरै बोसो हुँदैछ, दुई तिन न्याक न्याक भयो, अलिक करङ पनि मिसाउनु भनेर चाहिँ यो अस्ति चाहिँ मैले करङ दोकानबाटै किनी लिएर आएर चाहिँ, अनि यो किन यो चाहिँ भिन्नै पाउँछ, यो करङको पैसा भिन्नै, यसको पैसा भिन्नै हुन्छ, भिन्नै भिन्नै पाउँछ कि एकै ठाउँमा जोडेको पाउँदैन नि त है। त्यही भएर चाहिँ म ल यसरी चाहिँ टक्क तुन्द्रो तान्द्रो बनाउँछु। अनि त्यस पछाडि चाहिँ कान्छी आउनुभन्दा अगाडि लिएर राखेको चाहिँ यो रुख टमाटर ल, 5वटा थियो, 3टा चाहिँ मैले फ्रिजमा राखेको छु, 2टा चाहिँ म निकालेर चाहिँ यो चाहिँ अकबरेको मजाले लगाएर चाहिँ मैले लस लसी पिस्छु। अनि तुन्द्रुङ यसको झोलसँग, अनि साथमा निलो पहेँलो कालो हरियो भइसक्यो कि क्या हो भनेर सोचेको थिएँ, किन निकै भयो नि त साग नखाएको है। किन हामीलाई चाहिँ त फेरि मासु भएपछि फेरि साग अनि कुनै के जति अचार बिचार मन पर्दैन कि, एउटा टक्क तरकारी अनि अलिकति अकबरे खोर्सानी भयो भने पुग्यो। किन अकबरे खोर्सानी भएको भएको भएर चाहिँ हामीले सागसब्जी पनि बनाएको थिएनौँ नि त। त्यही भएर आज मैले यो स्पिनरको साग अथवा के भन्छ पालुङ्गोको साग टक्क परर गरेर फ्राई गर्छु, हाफ बोइल हाफ तरिकाले, अनि यसको तुन्द्रुङ्ग झोल बनाउँछु है त। ल यो मासुको टेस्ट त कसरी वर्णन गर्ने होला, यस्तो मिठो कि अलि नुन कडा नभइदिएको भए त झन् दामी हुन्थ्यो, तर यसको विशेषता नै नुन कडा नै हुने होला कि है। ल मजाले यसलाई चाहिँ मैले यसको जुङ्गाहरू अलिअलि पुलपाल गर्दै मजाले यसको जुङ्गाहरू हेर्नु, ओहो यस्तो दामी हुन्छ। म एकपल्ट कान्छी र म चाहिँ यो इलेक्ट्रिकबाट पुरा डामेर खानु पऱ्यो कि कोरियन तरिकाले साग चेपचाप गरेर सोचिरहेको छु। अब टाइम मिल्नु पऱ्यो, किनभने क्रिसमसको बेला त 4 दिन त छुट्टी त थियो, तर अहिले यता डुल्दा उता डुल्दा भाइ बुहारीको गएर दाँत देखाउँदा ओर्दा हाँस्दा है, हेर्नु नि तप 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 चिया तेल चोको हेर्नु नि है, यसको बोसो चोको है, बोसो चुइरहेको छ। त्यही भएर म थोरै तेल राखेर चाहिँ यसको जुङ्गा सट्टै गरेर मैले चाहिँ यसको करङसँग चाहिँ ठुल्ठुलो पिस गरेर च्याट्ट बनाइसकेँ है। अब चाहिँ म पकाउनु सुरुवात गर्छु है। मैले यो ड्राई मिटमा चाहिँ मैले एउटा पनि तेल लगाइनँ ल, यहीँबाट आउँछ तेल चाहिँ अहिले एकछिनमा है। मजाले ग्यासमा चाहिँ मैले यसरी यसको छालाहरू सबै पुरै डढाएँ है। है यस्तो मिठो हुने कि यो मासु त पुरै नगरौँ है। ल अब यो लगाएर अब यो अझै दुईवटा जस्तो चाहिँ मैले लाउनु बाँकी छ, यहाँ दुईवटा छ, यो यो काट्दै लाउँदैछु कि मैले यसको भुट्टा फाल्नु पऱ्यो नि त। आज टुङ्गो झोल बनाएर चाहिँ मजाले अदुवा लसुन सही पिसेको छु मैले सिलौटामा है। सानो मिनी ग्यासमा चाहिँ मैले यसरी तेल सरर फालेर चाहिँ मैले यसको भुट्ला डढाएँ। ल म अब यसरी नै पकाउँछु ल। आज तुन्द्रोको झोल खाने मैले यसमा न गुन्द्रुकको झोल हुन्छ न मुसुरी दालको झोल हुन्छ, सिर्फ यो अनि टमाटरको चटनी, रुख टमाटरको चटनी, साथमा स्पिनरको साग अथवा पालुङ्गोको साग परर फ्राई गर्ने है त। ल उता चाहिँ ड्राई मिट पाक्दैछ, खन्द्रङ खन्द्रङ पकाइसकेको सानो दिजूले। यहाँ चाहिँ मैले 6वटा अकबरे खोर्सानी स्याट्ट लगाएँ। अब यो रुख टमाटर चाहिँ कान्छी आउनुभन्दा अगाडि लिएको रुख टमाटर मजाले चाहिँ तेलमा मैले पकाएको है ल, मिठो हुन्छ नि त। ल यहाँ टिमुर पनि लगाएँ, टिमुर देख्नुहुन्छ ल, मैले अगाडि पिसिहालेको छु भिडियो खिच्नुभन्दा अगाडि। यो चाहिँ नेपालबाट लिएको टिमुर लगाएँ है, 6-7वटा दाना जस्तो लगाएर। अब यसलाई चाहिँ अकबरे 6-7वटा लगाएँ, भरे टोक्नु पनि पर्छ नि त। लस लस गरेर म यसको अचार बनाउँछु ल। तर यो भाँडा भनेको त धेरै भइगयो कि है, सानो भयो भाँडा। अब यहाँ सट्ट उम्लेको पानी लगाउँदा त आम्बो, यो तेलसँग झ्याम कि झ्याम भएको छ त, किनभने यही मासुबाट निस्केको हो कि त्यति साह्रो असर नपर्ला कि भन्ने सोचेको छ कान्छी दिजु र म। अनि यो पाक्ने बित्तिकै स्पिनरको साग अल्ट्याङ पल्ट्याङ झन्द्रा मन्द्रा बनाउँछ, अनि खाने ठाउँ एकैचोटि भेटौँ है त। लु रोइ कि रोइ सर र खर रङ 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 बनाएर चाहिँ मैले मजाले बनाएँ। मेरो मम्मीले पठाइदिनु भएको काँसाको थालमा आज काँसाको बटुकामा अचार चटनी राखेर खाँदाको मजा कस्तो होला है फेरि। अनि उतापट्टि तुन्द्रुङ्ग परेको ड्राई मिटको पोर्क बेली हड्डी खुड्डी मिक्स माक्स थङ्राङ थुङ्रुङ है त। ल लु यो चाहिँ कान्छी बहिनी चाहिँ पहिलोचोटि चाख्दैछ। यो चाहिँ हामीले धेरैचोटि खायौँ, नेपालको भन्दा अलिकति मिठो यहाँको चाहिँ, किन नेपालको चाहिँ अलिक अर्ग्यानिक भएर होला अमिलो हुने के है। यो चाहिँ अमिलो नहुने चाहिँ होइन, अमिलो चाहिँ हुने, तर ठिक्क जिब्रोले स्वाद पाउने टाइपले हुने के है। ल अब उता म तुन्द्रुङको झोल लगाइहाल्छु ल। अचार चाहिँ यहाँ भयो, मजाले अकबरे टिम्बुर राखेर चाहिँ मजाले बनाएँ ल है। ट्याक्क परेको मेरो मम्मीले पठाइदिएको बटुकासँग चाहिँ म सोरसार गर्छु, चाहिँ फाल्दिनँ। यो त 50 सेकेन्डै पाकिहाल्छ नि त, तन्द्रङ तन्द्रङ जुन्द्रुङ गर्ने हो नि त, त्यति साह्रो गलेको खानु मन पर्दैन। अब यता चाहिँ रह्यो ल है ड्राई मिट मासु। म त थोरै हुन्छ होला भनेर सोचेको थिएँ, तर यो भाँडा त्यही भएर ठिक्क गरेको थिएँ। ल है मजाले यो सबै तेलैमा लगाइदिने है ज्याममै, बडो मिठो हुन्छ यहाँ चाहिँ है। ल अब म पानी चाहिँ बोइल गरेको कान्छीले बोइल गर्नुभएको, अब म स्वाट्टै पानी लगाउँछु। वा यस्तो मिठो हुन्छ। अब यसलाई म 15 मिनट जस्तो चाहिँ उसाउँछु, अझै पनि यसलाई पकाउँछु अझै। निकै बेर चाहिँ पकाएँ, तर सुपहरू अलिकसम्म धेरै भित्रसम्म छिर्छ नि त, कान्छीले हात छेउ गर्दैछ, भित्रसम्म छिर्छ, त्यही भएर चाहिँ बडो दामी हुन्छ। अब लास्टमा धनियाँ सरर छरेर त आमामा जिब्रो त पानीभित्र पुग्छ सानजीको कान्छीजीको त। ल ल अलिक उमाल्छु, म धनियाँ अन्तिममा लगाउँछु अनि यसलाई पटटटटटट घिउमा फ्राई गर्छु अनि त्यहाँबाट खाने ठाउँ ट्याक्कै भेटौँ। ल तुन्द्रुङ्ग परेको चाहिँ अब रेडी भयो। यहाँ अब म अलिकति धनियाँ चाहिँ लगाइदिन्छु ल। के खाएको हो
कति पातलो छ झोल, कतिको मसलादार छ हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो युट्युब च्यानल।
अबि, तर होइन पातलो सुप हामी जस्तोलाई मनपर्ने लाग्यो है। अब मसलादार अलिक खाने, टमाटर सरी लप्पक्क खानेलाई चाहिँ अलिक अप्ठ्यारो देखिन लाग्दैन। तर यो मासुमा र अनि लोकल कुखुरामा चाहिँ हामीलाई त पातलो तुनुङ्ग तान्द्राङ्ग झुन्द्रुङ्गै मनपर्छ है ल। अनि लु अब यो
हाम्रो चाहिँ यस्तो खाने ड्रिम हो क्या, ड्रिम।
मन पनि पर्छ ल है। लु अब चाहिँ कान्छी दिदीले भुट्छ, अब चाहिँ के अरे घिउमा चङ्ग परेर स्पिनरको साग चाहिँ ल चुवाक भयो नि। अनि तेल सेल एउटा नफालेको, सदा त फ्रेसको मासुमा त हामीले तेल फाल्थ्यो नि त। यहाँ नि यस्तो मिठो हुन्छ ल यो सुप लिएर त। ओहो रुख टमाटरको झोलसँग खाँदा त, अचारसँग खाँदा त लसी पिसेको छ है टिमुरसँग। ल अब चाहिँ फाइनली अब कान्छीले साग भुट्छ अनि खाने ठाउँमा सेट्ट भेटौँ ल। यस्तो बोसेवाला यामा लु यमी यमी। लु अब चाहिँ एकैचोटि खाने ठाउँमा भेटौँ न। हाम्रो मुख बङ्गाउँदै खाँदा कसरी खाँदा साथी र कान्छीले। ल एकैचोटि आउनुहोस् तपाईँले पनि घोप्टेर मोक्टेर सबैजना है त। ल हेलो हाई नमस्ते।
हेलो, हाई, नमस्ते।
ल सबैलाई हाम्रो सेरो फ्यामिली जोडिनु हुने नजोडिनु हुने सम्पूर्णलाई नमस्ते।
नमस्ते।
क्रिसमस पनि बाई बाई गर्दै गयो, कतातिर गयो थाहा छैन है। अब अर्को इयरमा पर्ख्यौँला। हिजो भाइ बुहारीकोमा टन्न पात दुन्जेल, अब अरू त के भन्नु है, हुनिन्जेलसम्म खाइयो है। अनि आज फेरि आइयो। अब लास्ट हो हाम्रो चाहिँ अकबर यस्तो फ्रेस छ कि यो कुरा नगरौँ है। कति हाम्रो स्वदेश विदेशमा हुनुहुन्छ है, नेपालमा हुनेले त प्रायः खाइ नै हालिन्छ, अनि विदेशमा हुनेले त कति मनपर्छ। ल यो चाहिँ म उता राख्नुहोस् न कान्छामा। अब ल
जस्ट हाम्रो चाहिँ यस्तो छ है भनेर यहाँनिर छ निकालेको एक्स्ट्रा।
बनाएर देखाएको है, राखिदिएको नि यसो हुन्छ त यसो पिरिरी पिरिरी नचाउँ न होइन। ल यो चाहिँ उहाँलाई, यो चाहिँ मलाई,
तर यो त म अस्ति त कस्तो रातो भनेर भनेको त यो कलरै यस्तै हुँदो रहेछ यसको।
यो चाहिँ के भन्छ, यो चाहिँ मेरो मम्मीले पठाइदिनु भएको थाल बटुकाको परिकारमा चाहिँ आज सानो दिजु र कान्छी दिजु खाँदैछौँ फेरि पनि है।
रुख टमाटर
ल यो चाहिँ एकछिनमा हेर न, यो चाहिँ यस्तो मजाको बोसो, म चाहिँ यो एउटा यहाँबाट खाइहाल्छु ल।
हालिदिउँ तपाईँलाई के एकछिन
लु खाम त।
के दिनुहुन्छ?
ल यो चाहिँ आज तेल सेल केही नफालेर अलिक रेसिपी मैले राखेको छु, तेल सेल चाहिँ केही नफालेको।
हाल्नु। आहा,
ल यो चाहिँ मलाई सादा तरिकाले टक्क पऱ्यो, यस्तो मिठो कि मासु।
कस्तो राम्रो छ।
लु अब खायौँ है त, फर्स्ट सागसँग खानु पऱ्यो।
ए आतामा है मासु हेर्नु त, मासु कस्तो बोसो।
आज सागहरू भएको भएर सलादहरू केही ल्याएनौँ है। वाउ
तर यो बोसो पनि फेरि
मिठो खालको मासु, यसो दालुङ्गाहरू अलिअलि ग्यासमा रपाइदिएको मैले।
तर चाहिँ चिप्लो हुनु मजाको हुँदैछ हौ।
ल अचार पनि कति भयो ल। आज रुख टमाटर 6वटा टमाटर लगाएर टिम्बुर लगाएर झ्याम्मै बनाएको यो। ल कति मिठो। भोगटे पनि पाउँदैछ, मैले भोगटे पनि दिएको थिएँ।
तपाईँले पहिला पहिला रुख टमाटर कति खानु मन लाग्यो भन्थ्यो है अचार।
घर त यहीँ पाउँदैन, के थाहा नि।
तर भर्खर भर्खर त्यही पाउनु थालेको होला हौ दिदी, आउनु थालेको होला हौ। नभए पहिला पहिला तपाईँले हेर्नुहुन्थ्यो त नभए त।
प्रायः त म त अब त्यहाँ त खाएँ अब यो। यो चाहिँ धुवाको बास्ना आउने झोल कति मिठो देखाउ त। आमा वाउ,
म खाइदिइहाल म त। वाउ,
डाक्टरी छिरेछ क्या खर्सानी हो।
खान्छु दिदी। यत्रो बोसो खानुहुन्छ भन्नु
हो नि त, अनि त्यसै खान भन्ने। ऊ अहिले कसले खायो, तिमी खायो कि मैले खाएँ त?
होइन, यो मासुको त म खान्छु भनेको त खान्न भनेको छैन नि त मैले।
घिउमा बनाएको साग दामी। मेथी चाहिँ
टमाटर नहालिकन बनाएको अर्को झोल।
प्रायः हामीले यो सुँगुरको मासुमा भयो झोल खानु परेछ भने अनि लोकल कुखुरामा चाहिँ टमाटर कहिले लाउँदैनौँ।
वाह,
अब बिस्तारै बिस्तारै कान्छी दिजु र म चाहिँ यही कुखुरा यही मासु पल्किन्छ होला सायदै, पखालेर फुत्ता फ्याल्नु पनि नपर्ने है।
बिस्तारै बिस्तारै होइन पल्किसक्यो भने।
यस्तो मजाको बोसो आउने कि।
तर यति झोल लगाएर खाँदा चाहिँ नुन कडा नहुने नि, फ्राई खाँदा चाहिँ रहेछ।
नुन हालेको नहालेको यसमा?
नाइ अझ सुप हाल्नु थोरै हालेको, थोरै हालेको, थोरै सुपको लागि चाहिँ।
च्वाक च्वाक च्वाक।
धन्न बिग्रिन्छ। हिजो भाइराजाकोमा खाना खानु गयो हामी है, ब्लगमा पनि हेर्नुभयो होला, भिडियोमा पनि हेर्नुभयो। यो त अनि फ्रिज खोलेर हेर्दा त सुन जस्तै भइसकेको थियो कि, चाँदी हुनु मात्रै बाँकी रहेछ है, पहेँलो भइसक्यो। कस्तै काँची उसले चाहिँ याद गर्दैन कि यस्तोहरू। फेरि हामी चाहिँ कस्तो छ भने एउटा तरकारी खाने स्वादले खाने हुन्छ होइन। अब अहिले हाम्रो यो साग भयो नि, हामीलाई सलाद चाहिँदैन फेरि, त्यस्तो क्या लटर पटर भइहाल्छ कि हाम्रो जिब्रोले। मैले काट्नु लागेको थिएँ किबी सिबी के के दाजु, नकाट दिदी साग छ नखाने भन्यो है, मैले पनि काटिनँ। र हाम्रो कान्छी कसो न सागहरू फ्रिजमा देखेपछि त है बिग्रिन लागेको छ, पकाउँछु दिदी, अथवा पकाएर खाएर पनि झापो यति भन्ने हुन्छ नि त, बिग्रिँदैन नि त नेक्स्ट टाइम होइन। मैले भनेर निदा बेलामा खानु पर्दैन पकाउनु पर्दैन भयो भयो भनेर।
होइन, तपाईँले त्यस्तो होइन कि, तपाईँ एकदम बढाइ चढाइ गरेर नबोल्नु है दिदी।
त्यसो भन्छ तिमीले
एकदम बानी थुतुनो सम्हाल्नु, नभए फेरि जे पनि हुनसक्छ।
त्यो त हो, त्यो त सही हो।
मैले सोधेको होइन दिदी साग बनाऊँ भनेर भनेको, दिदीले निन्द्रामा भन्नु मलाई के थाहा त त्यस्तो, निन्द्रामा त्यस्तो झुटो बोल्छ भनेर बल्ल त पत्ता गर्दैछु मैले, झुटो बोल्दो रहेछ निन्द्रामा।
वा हिजो भन्दै त्यसो तपाईँले नपाउनु
अनि मैले भनेको ब पर्दैन नबनाऊ होस् ल भनेर। मैले सोचेँ बा अरू थोकमा पनि त खानुलाई हुन्छ नि त होइन, अनि बा दिदीले अर्कै आइटम अर्कै थरीले बनाउनु लागेको कि भनेर मैले थनेको नरा गरेको।
भात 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 रहेछ उसले चाहिँ। 6वटा टमाटर टिमुर लाएर बनाएको त अचार पनि फेरि भात जस्तो खाने नि त, लगाइदिउँ मिठो नि कान्छी। उसले फ्रेस अचार यसरी पिस्यो भने त फेरि खाने हो नि त, अब फेरि भोलितिर बासी भए त खाँदैन।
तपाईँ चाहिँ
त्यस्तो गनायो के पो गनायो भन्छ पो ऊ त। अचार पनि थोरै छैन है। अब यो मेरो मम्मीले पठाइदिनु भएको गहिरो थाल भएको भएर त्यति साह्रो त नदेख्ला, अरू जस्तो थाल जस्तो है, खाइदिउँ भनेर नि।
एकदम
तर फ्रेस जस्तो मिठो चाहिँ नहुने कि, फ्रेस चाहिँ वाउ हुने नि त। ल हामी चाहिँ त्यस्तो छ है, सागबाट र अचारबाटको स्वाद पाउने अनि मासु सुप।
वाउ है दामी भएछ दिदी।
सुप मिठो।
पानी परेको बेलामा त ज्याम ज्याम खाँदा त ओहो
मेरो आमाले फेरि सही पठाइदिएछ कि यो वालवाला थाल।
सही पठाइदिनु। हाम्रो त पहिल्यैबाट यस्तै त थाहा हुन्छ त मम्मीहरूले। अझ झन् यो त अहिले भएको भएर अलिक हल्का, हाम्रो पुरानो त आम्मामा कस्तो गरम गरम छ।
थालबटको मेरो मम्मीको एकदम फेभरेट हो नि, बेसरी जोड्नुपर्छ। कुकरदेखि लिएर भाँडादेखि लिएर नुहाउने भाँडा सबै जोड्नुपर्छ उसलाई, बेसरी मनपर्छ। आमामा अचारमा पिरो खर्सानी त्यसरी टोयो त वाउ।
हाम्रो मम्मीको चाहिँ फुल अनि भाँडाकुँडा मान्छेको
आमामा साग त बब्बाल पो भयो त।
है। बँदेलको मासु के हो, चाम्रो चाम्रो कस्तो मजाको है।
यो त बँदेल होला कान्छी जामा, बँदेल होला यो त, नाकमा यसिकन बँदेल होला। टेस्ट पनि त्यस्तो छ क्या फेरि, यस्तो बोस भएको
त्यसमा के लेखेको छ? मैले त हेरेको छैन त कार्टुन कस्तो छ मासुको कार्टुन। त्यो
ल। सागसँग अचारसँग स्वाद पाएँ,
अब तपाईँले अहिलेसम्म झोल खानु भएन?
अब खाने हो ल। तर यो कान्छी काँसको थाल त उयो नहुने नि, तातो। त्यस्तो खालको पनि पाउँछ।
बोटेको फराकिलो भएर होला क्या।
वाउ, अब मासु तिमी सबै खाइसक्यो?
अब खाइसक्यो म त।
के गर्नु, मिठो पाएपछि त।
ग्यासमा रपाएको यसो भुत्ला भुत्ली दामी। ल यो मासुमा त यस्तो मिठास रहेछ। खास मैले यो ल्याउँछु भनेर ल्याएको होइन, सधैँ हामीले खाने थिएन र योले बोकेर ल्याएको। अचार पातलो सुप।
खानु कि त
खानु खान्छ खानु।
के हो नै।
यसो फेरि सब्जीहरूमा झोल लगाएकोमा यो अचार टमाटर कस्तो मिल्छ क्या फेरि।
ए मासु त आगोमा डढाए जस्तो बास्ना पनि आउँछ दिदी, के हो?
यिनीहरूले आगोमा रपाउँदैछ क्या यहीँ मान्छेहरू। अनि नुनमा चुबाउँदो रहेछ हौ, मिठो बिचरा मेरो।
गफ हानेको होइन कि यदि तपाईँहरूले यो मार्केट सुपर मार्केटमा त्यो हामीले अलिकति त्यो रेसिपी बनाउँदाखेरि पनि होइन, रेसिपी खाँदा बनाउँदाखेरि हामीले अलिकति त्यो पोस्ट राखिदिएको छ नि, खानु नि दिदी, पोस्ट राखिदिएको छ नि, हो त्यो होइन। एकचोटि ट्राई गर्नु यदि पोर्क मन पराउनु हुनेहरूले,
बाबा
चर्को चाहिँ हुन्छ है फेरि।
तर सुप लगायो भने चाहिँ ठिकै हुन्छ।
नुन चाहिँ बिल्कुल हाल्नु हुँदैन, सुप हाल्यो भने चाहिँ थोरै हाल्नुपर्छ होला है।
जिब्रो सत्त
हाम्रो मेरी दिदीको
भन्दा है विशेष।
त्यो उयो के भन्छ पठाउ होइन कि अर्को के भन्छ त्यो अर्को त्यस्तै क्या पठाउ जस्तो ट्युटर खै के भन्छ त्यो अर्को एप त्यो उयो जस्तो खालकोमा हो, त्यसमा पठाइदिनु भएको अरे दिदीहरूले। किनिमा र किनिमाको अचार र बफको अचार पठाइदिनु भएको अरे। किनिमाको अचार त दाजुले यस्तै हेर्नुभयो अरे, रातो रातो डब्बा जस्तो देख्नुभयो अरे, चाक दिनु भएछ। उहाँ त पुग्दाखेरि त किनिमाको अचारै छैन भनेर भन्नुहुन्छ। म त भन्दै हुन्थ्यो बिचरा मेरी दिदीले,
अनि सानो सानो भयो बनाउँदैछ राइटर क्या राइटर। ल
के भन्नु लाग्यो त्यसको नाम मलाई।
भोक लाग्यो होला बिचरा भाइ राजालाई। अब को हुनुहुन्थ्यो उहाँले खाइदिनु भएछ क्या डल्लै।
फेरि त्यो पठाउहरूमा चाहिँ अलिक उयो हुन्छ अरे, सेफ्टी हुन्छ अरे, अर्कोमा चाहिँ हुन्न अरे क्या,
बिचरा भोक लागेको थियो, खाइदियो, राम्रै भयो।
भन्नै आएन त्यसको नाम मलाई। जस बुझ्नु भएन तपाईँले।
तर खाइदियो दिदी भन्यो भने उसलाई बनाउनु सजिलो हुन्थ्यो नि त है। ल तिमीहरू फोन आउन बोल, यहाँ मलाई टाइम लागेछ, मेरोमा मासु किनिमा बनाउनु पर्ने भयो, हतार हतार भयो भन्दै हुन्थ्यो। मेरीहरूले लुयो नि त, यस्तो दामी क्या यो त, फेरि यस्तो नि यस्तो क्या मिठो।
हो मिठो भएको प्रभु। सुपमा मा कसम होला एउटा पनि छैन है फेरि मसाला, यहाँ हेर्नुहोस् त। तर कस्तो गहिरो भएको भएर प्लेट गहिरो भएको भएर देख्दै नदेखेको क्या।
तर आमा कुकुर छिरो खाऊँ न भनेर क्या थालमा।
आहा।
अब सामान पनि विश्वास गरेर कहाँ पो दिनु, अब त जमाना छैन एक दोस्राले विश्वास गर्ने। आमालाई बाउको विश्वास छैन, बाउको छोराछोरी विश्वास छैन, कति छोराछोरीले मारिदिन्छ थाहा छैन, समय खतरा आइसक्यो। अब मेरो अन्त काइलीले अब राइटरलाई पठाइदिएको सामान कुरियर गरेर जसले मगाउनु भयो उहाँलाई पुऱ्याइदिनु पर्यो, उहाँको ठाउँमै पुगेन, बाटोमै सबै खाने भयो। अब बाउ छोरा अनि आमासँगै सुतेको छौँ भन्यो भने कतिखेर छोराले मार्छ अथवा बाउले मार्छ भन्ने दिनहरू आइसक्यो कि है। त्यही भएर आजभोलिको जमानामा छोराको लागि खुसी हुने, बाउको लागि खुसी हुने, छोरीको लागि खुसी हुने र जमाउने र सम्पत्ति राखिदिने भन्ने अब जमाना गयो है। ऊ आफैमा रमाउने हो, म आफैमा रमाउने हो, त्यो दिन आइसक्यो क्या। अब यो छोराछोरीको लागि बाबुआमाको लागि यस्तो त्यस्तो सबै त नहोला, तर आजभोलि यस्तो यस्तो डेन्जर दिन आउनु थाल्यो कि बाफ डर लाग्न थाल्छ। विश्वास कसैसँग छैन, विश्वाससँग खाइदियो खाइदियो, दामी हुन्छ, खाऊ।
पनि खाइदिउँ।
यो मासु त कति मिठो। अनि बटुको भोलि बास आइसक्नु भएको बोसो नखाने मान्छे
वाउ, पानी खाने? सरी, कस्तो मिठो भयो।
जमाना खतरा आयो नकर। अब यो बोसो खान्छ कस्तो मिठो।
यो मासु कति मिठो छ भनेर तपाईँहरूले हाम्रो बोटुका देखेर पनि थाहा पाउनु भयो होला। मैले 7-8 पिस मैले कति खाएँ, यत्रो पिस मासुको।
यो देशमा हुनुहुन्छ भने
हामीलाई खासमा यहाँको मार्केटरहरूले हामीलाई उसमा राख्नुपर्ने हो क्या, ट्रायलमा। देख्नु बुझ्नु भएन, हामीले खानेकुराहरू कति राम्रो राम्रो भन्छ।
होइन मिठो,
यहाँ नजिकैको घर छेउको सुपर मार्केटलाई।
बडो मिठो। टिमुर लगाएको यो अचार फेरि रुख टमाटरको, ओहो कम्ती पो खाएन हामी त। कान्छीमा चाहिँ यो गहिरो थाल भएर चाहिँ देखेन होला, अलग बात भयो। अब त्यो एउटा खान्छ म त, यो हेकुला भएको चाहिँ यत्रो छ, मासु पिस पनि फेरि सानो सानो छैन।
वाउ,
यो मासु त साह्रै फिदा बनाउने। अचार फालेर यो अचार जस्तो कति मिठो, मलाई मन परेन यो अचार सायदै भन न राटी। टिमुर ठिकै छ त, मलाई त बडा मन पऱ्यो है यो त। फाल्नु हुँदैन यस्तो महँगीको बेलामा। पिरो नमन पऱ्यो भए पो है, पिरो मन परिहाल्छ,
अमिलो मन परिहाल्छ होइन?
अमिलो मन परिहाल्छ, किन फ्याल्नु भएको छ यो अचार। ल ल
सरी,
यसो पनि बोसो क्या साह्रै मिठो भयो। यसो बोसो ल, म त भात त भए त अझै खाने छैन भात होइन।
अब बोरामा जानुपर्छ।
कस्तो मिठो भयो क्या, कस्तो मिठो भयो।
छ त थोरै माम त खाने भयो भएन खानु। सुप त कस्तो गजब भएको, गजब यति भयो।
बोसो हो ल, म त बिस्तारै खान्छु, उसले खाइसक्यो सबै बोसो। ल खाइहाल्छु नि, हड्डी मात्रै त सबै खाइदिएको ल। मिठो। कुन चाहिँ मासु मनपर्छ तिमीलाई?
यस्तो मासु, यस्तो सुप त बजारमा रेस्टुरेन्टमा खोजेर पाउँछु भन्दा पनि पाउँदैन, कसम से, ग्यारेन्टीको साथ।
उसले भनेको चाहिँ मसला कम, जिब्रो टेस्ट।
ल भयो, अहिले पछि दारामला।
ल।
सरी। आमामा। सोध्नु भयो, अझ खानु पनि भयो।
वाउ, बडो मिठो है स्पिनरको साग। अल्टाइमपल्ट घिउमा मेथी लगाएर छोसो गरेर यो मासु यस्तो मिठो भयो। ग्यासमा रपाएर यसको भुत्ला भुत्ली फ्यालेको मिठो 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 बडो मिठो भयो। ल अब तपाईँसँग छुट्छौँ, खाजा त गल्ती भयो भने माफी चाहँदै जो जसलाई लाइक गरिदिनुपर्छ, कमेन्ट गरिदिनुपर्छ, सब्सक्राइब गरिकन हामीसँग जोडिनुपर्छ। अनि कान्छी दिजु तर्फबाट अनि म सानो दिजु तर्फबाट हृदयबाट माया छोड्दै अब क्रिसमसलाई बिदा गर्दै अब नेक्स्ट इयर फेरि बाँचेछ भने फेरि क्रिसमस यसरी नै तपाईँहरूसँग ह्याप्पी क्रिसमस भन्दै तपाईँहरूसँग फेरि आउने नै छौँ 3 दिन थाल बोक्दै बाँच्यो भने चाहिँ। ल अब चाहिँ हामी दुईजना बिदा हुन्छौँ हजुरहरू, बाई।
बाई।
ल ट्याक्क माया भोलि चुप्पा।